जस्तो आमा त्यस्तै छोरा। जे होस् हजुरहरूको साथले गर्दाखेरि आमा छोराको यो होटल बिस्तारै बिस्तारै मार्केटमा आउँदैछ है साथीहरू। Alright guys, welcome to my mini vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। बिहानै 5 बजेको जुम्बा क्लास सकाएर म लागेँ भण्डारातिर।
भण्डारा
पुग्ने बित्तिकै मम्मीले बनाएको दुध हालेको चिया खाएँ। चिया खाने बित्तिकै म लागेँ चाउमिन पखाल्नको लागि।
हजुरहरू
हाम्रो होटलमा चाउमिन खानलाई आउन सक्नुहुन्छ है। चिकन चाउमिन, अमलेट चाउमिन, सादा चाउमिन।
मोमोको
चटनी बनाउनको लागि मैले काटेँ टमाटर।
अचारको
सामान रेडी गरेपछि मोमोको सामान पनि रेडी गर्नै पर्यो।
त्यसै
त्यसैले मैले प्याज, धनियाँ, बन्दा सबै काटेर म गएँ भण्डारा चोकतिर।
भण्डारा
भण्डारा भन्ने ठाउँ चाहिँ चितवनभित्र पर्छ है साथीहरू।
मासु
पसलमा गएर मोमोको लागि किमा, सुपको लागि हड्डी र चिकन चाउमिनको लागि चिकन साइकलमा राखेर म गएँ तरकारी पसलमा।
साइकलमा तरकारी
तरकारी पसलमा बन्दा, काँक्रो र धनियाँ लिगेँ।
आज
आजभोलि त तरकारीको भाउ पनि मासुलाई टक्कर दिने भएको छ यार।
अनि
साथीहरू, मेरो पहिलाको भ्लगको कन्टेन्ट र अहिलेको भ्लगको कन्टेन्टमा धेरै डिफ्रेन्स छ। के डिफ्रेन्स छ भनेर पत्ता लगाउनु होला है त, कमेन्ट सेक्सनमा बताउनुहोस् मलाई।
मैले
टिकटकमा मात्र नभएर फेसबुक, इन्स्टा, युट्युब सबैमा भिडियोहरू हाल्ने गर्छु, सबैमा एक्टिभ हुने गर्छु। त्यसैले मलाई फलो गर्नु होला। नाम अजय पुनमगर। सबै सामानहरू लिएर होटल गएको त के बिर्से के बिर्से जस्तो त लाग्थ्यो, भैँसीको मासु बिर्स्या रहेछ।
सब
त्यसैले फेरि पनि आएँ भण्डारा चोकमा मासु लिनको लागि।
मासु
मासु लिगेर म गएँ किराना पसलमा फ्रुटी र चाउचाउ लिनको लागि। यही हो सन्दीप भाइ, यसले मेरो भिडियो गरिदिने गर्छ, क्यामेराम्यान भनौँ मेरो एक हिसाबले। सबै सामानहरू लिएर म गएँ होटलमा। होटल जाँदाखेरि त मम्मीले मोमोको सुप बनाउँदै हुनुहुँदो रहेछ। ल हेर्नु साथीहरू, सुपको क्वान्टिटी पनि बढेको छ, क्वालिटी त एज अलवेज राम्रो।
मम्मीलाई
मम्मीलाई स्माइल गर्नु भनेको त के के गरेर बस्नु भएको छ कि हेर्नुहोस्। मैले कैँची लिएर फ्रुटीको कार्टुन फुटाउँछु भनेको त बिर्सेको कि त्यहाँ त फ्रुटी हुन्छ नि त, फुट्यो भने त घाटा लाग्छ।
अनि
हल्का फुल्का मम्मीको गाली खाएँ, गाली खाएर फेरि मम्मीको हातको चिया खाएँ।
तातो
तातो तातो चिया खाइसकेपछि मैले घोल्न लागेँ किमा।
यसरी
किमालाई पहिल्यै घोलेर अलि बेरसम्म राख्यो भने पछि मोमो बनाउँदाखेरि चाहिँ एकदमै राम्रो तरिकाले बन्छ है साथीहरू।
किमालाई
रेडी गरेर फ्रिजमा राखेर हामीले खान थाल्यौँ भात, तरकारीमा चाहिँ भैँसीको मासु छ।
अनि कोही
भ्युवरहरूले भन्नुभएको थियो कि मुकब्याङ भिडियो पनि लिएर आउनु भनेर, त्यसैले ऊ मम्मीले मुकब्याङ हान्नु भएको, खुर्सानी टोकेर लास्टमा त पिरो पो भइदिइराख्यो, वा वा गर्नुभयो। खाना पनि खाइसक्यो, अब खानालाई त पचाउनै पर्यो, त्यसैले हामीले बनाउन थाल्यौँ मोमो।
हाम्रो
आमा छोराको कम्बिनेसन चाहिँ एकदमै बवाल छ क्या। मैले चाहिँ रोटीलाई यसरी बेल्ने गर्छु अनि मम्मीले चाहिँ झ्याप जुप लाएर बुट्टाहरू भर्ने गर्नुहुन्छ मोमोको।
त्यसरी
त्यसरी गर्दाखेरि काम पनि छिटो हुने गर्छ नि त।
मोमो
मोमो बनाउँदा बनाउँदै बिचमै मोमो खाने मान्छेहरू आउनु भइहाल्यो।
हाम्रो
होटलको मोमो मिठो त्यसै मिठो, त्यही माथि ठुल्ठुलो पनि हुने, सस्तोमा पनि सस्तो।
र हजुर
हजुरहरूले मोमो जस्तो तरिकाले खान मन लाग्छ त्यस्तै तरिकाले खान पाउनुहुन्छ साथीहरू। अचार, झोल, मोमो एकै ठाउँमा मिसाएर भए पनि, अचार, मोमो, सुप अलग अलग राखेर भए पनि।
या त हजुरहरूलाई
हेर्दै खाउँ खाउँ लागिरह होला है भिडियोमा देखेर।
खाउँ
खाउँ लागेर मात्र हुँदैन क्या साथीहरू, आउनु पर्यो। हाम्रो लोकेसन चितवन राप्ती नगरपालिका 5 भण्डारामा छ।
मोमो
मात्र नभएर चटपट पनि एकदमै धेरै बिक्यो आज हाम्रो।
दिन
दिनभरि होटलमा मम्मीलाई काम सघाएर म लागेँ आफ्नो कामतिर, डान्स क्लास, डान्स सिकाउनको लागि।
आजकल
आजकल होटलमा बाटोतिर जताततै धेरैजना भ्युवरहरू भेट्नुहुन्छ, एकदमै खुसी लाग्छ हजुरहरू बोल्दाखेरि।
यसरी
यसरी नै सधैँभरि मेरो भिडियोहरू हेरिराख्नु होला है।
4
4 बजेदेखि 6 बजेसम्मको डान्स क्लास सकाएर हामी एकछिन प्र्याक्टिस गर्न थाल्यौँ सन्दीप भाइ र म।
डान्स
प्र्याक्टिस गरेर हामी लाग्यौँ घरतिर।
घर
जाँदै गर्दाखेरि पसलबाट 3टा अन्डा लिएर जान लागे रातिको तरकारी।
आज।
आजलाई यति नै, भोलि भेटौँला, बाई बाई।